भाइ बहिनीहरू पनि कतिजना हुनुहुँदो रहेछ, आमा बाउहरू हुनुहुँदो रहेछ। अहिले सिक्किममा सबैजनाले फोनमा Bet 24, Bet Online, Sikkim Casino भनेर दिनभरि मोनोपोली भनेर दिनभरि अनलाइन जुवा खेल्दैछ। तास भनौँ न होइन, हाम्रो समाजमा यो तास जुवाको जुन चाहिँ लत छ त्यो लतले हामीलाई अधोगतिमा लाँदैछ। हाम्रो युवा पिँढीहरू अहिले मेरोमा पैसा 10,000 आइहालोस्, 20,000 आइहालोस् भनेर आफ्नो गोजीमा भएको 1000 रुपियाँ पनि हालेर दिनभरि मोनोपोली खेल्दैछ अनलाइन। र यो सबै कुराबाट चाहिँ सिक्किमलाई माथि उठाउनु, हाम्रो छोराछोरी नबिग्रियोस्, हाम्रो छोराछोरी ननासियोस्, हाम्रो आउने भावी पिँढीको भविष्य सुरक्षित होस् र राम्रो बाटोमा लागोस् भन्ने चाहिँ जिम्मेवारी प्रत्येक तपाईँ हामी सिक्किमेको हो। जो जसले पनि आज हामी सिक्किमवासी हौँ, सिक्किममा बस्दैछौँ, सिक्किममा गरेर खाँदैछौँ, हामी सबैको कर्तव्य हो कि यदि कोही हाम्रै गाउँ छिमेकमा कसैले ड्रग्स खाँदैछ, कसैले मोनोपोली खेल्दैछ, कोही तास जुवाको लतमा छ भने त्यसलाई छिछि दूर दूर गरेर यो त ड्रग्स खाने हो, यो त तास खेल्ने हो भनेर गिल्ला गर्नु होइन, तर आफ्नै छोराछोरी मानेर अङ्गालो मार्न सक्नुपर्छ। तब मात्रै सिक्किमको भविष्य उज्जवल र संरक्षित भएर जान्छ। र आजको विशेष दिनमा हुन त यहाँ अरू ठुलो ठुलो राजनीतिक विषयहरू पनि छ, तर त्यो राजनीतिक विषयहरूलाई म पर राख्न चाहन्छु। तर एउटा समाजको रूपमा, एउटा सिक्किमे समाजको रूपमा चाहिँ तपाईँ हामी एकत्रित भएर सिक्किमको शान्ति श्रृङ्खलालाई अगाडि बढाएर सिक्किमको भविष्य उज्जवल पारौँ भन्ने।